सुलभ, के छ आज मेरो लागि?
आज तिम्रो लागि नयाँ bike.
Hello, what's up everyone, it's me Aditya है, and I am back with my another vlog. आजको भ्लग चाहिँ हाम्रो के को बारेमा हो भने I was deciding to buy a bike होइन, तर धेरै लाइक आरएम थियो, त्यसपछि बाइक ल्याएको थिएन, अटोबेलमै इन्भेस्टमेन्ट गरेर आएको थिएँ। एन्ड फाइनली आज चाहिँ हामी त्यो बाइक हेर्न गइरहेछौँ है। कुन बाइक हो भनेर गेस हान्नु होला तपाईँहरू। सो अनि आज मसँग छ सुलभ, अस्ति नगरकोटको भ्लगमा देख्नुभयो होला सुलभलाई। ऊ र म जान्छौँ केटिएम सोरुम एन्ड कुन बाइक बुक गर्नेछौँ ए कुन बाइक हेरेर आउनेछौँ। सुलभ, कुन बाइक लिन्छु जस्तो लाग्छ तिमीलाई?
390।
390 एडभेन्चर कि कुन?
ड्युक।
ड्युक? हेरौँ तिम्रो गेस नि। उसलाई पनि मैले उसलाई पनि भनेको छैन खासमा कुन लिने भनेर है।
Duke 390, R3, R3।
R3 यामाहाको, मैले केटिएमको मात्र भने। सो अब हामी केटिएम सोरुम निस्किन आँट्यौँ है। सुलभ बाइक रेडी गर्दैछ। सुलभ, म चलाऊँ कि? सुलभलाई अस्ति अटोबेलबाट एउटा मास्क पनि स्पोन्सर आएको छ है, ए, भित्र लगाएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ है, हामीलाई मेसेज गरेर अर्डर गर्नु होला। यो फ्रीमा होइन, किन्नुपर्छ। ल घुमाउ। बाइक हेर्न जान आँट्यो नि त हामी। केही भन्नु छ कि बाइक हेर?
मलाई बोल्नु पनि आउँदैन।
ल बाइक रेडी भइसक्यो है, बसेँ है त म। ल यहीँ राखिदिने कि बाहिरै राख्ने एकछिन? यतै राख्दा हुन्छ होला नि। भयो। सो हामी केटिएम सोरुम चाहिँ आइसक्यौँ है, नक्सालको केटिएम सोरुम एकदम नजिक छ। एन्ड अब बाइक हेरौँ, तपाईँहरूले पनि गेस हान्नु कुन बाइक हुनसक्छ। एन्ड आज हामी सबै बाइकहरू फिक्स गरेर घरमा गएर, घरमा मैले खासमा कुन बाइक चाहिँ कोहीलाई पनि भनेको छैन भनौँ भने, जस्ट बाइक लिने हो, यस्तो यस्तो कुरा हो भनेर भनेको छु। सो if तपाईँहरूलाई गेस गर्नुहुन्छ भने गेस गर्नु होला है, आज थम्बनेलहरूमा सुरुमै गेस गर्नु होला। सो फर्स्ट चाहिँ हामीसँग ड्युक 250, ड्युक ए केटिएम 250 एडभेन्चर हो है। दुईवटा भेरिएन्ट रहेछ यसको, ओरेन्ज र ब्ल्याक। ड्युक 250 अहिलेको नेसनल बाइक हुन आँटिसक्यो, सुन नेसनल बाइक हुँदैछ भनौँ न। कसको होइन, बिट पिलेन 250। हेलमेट खोल न ओइ। एन्ड यो चाहिँ 390 एडभेन्चर। यो कस्तो लाग्यो तिमीलाई?
यो राम्रो छ।
सो कलर चाहिँ अहिले 200मा दुइटा छ।
200मा व्हाइट र ओरेन्जमा भयो।
390 चाहिँ अहिले महँगो भएर आउने भयो, तर अहिले छैन।
अहिले छैन, 390 चाहिँ अहिले हामीसँग आउट अफ स्टक।
हजुर, अरू सबै छ 390 बाइक, अरू सबै स्टकमा छ है। 390को चाहिँ प्राइस नै हाइक हुँदैछ।
सबै बाइकमा हुँदैछ अब आउने बाइकहरू सबै बाइकमा हुन्छ।
अब चाहिँ सबैको हुँदैछ अरे होइन। सो अब मैले चाहिँ कुन लिने भन्ने कुरा त्यहाँबाट हुन्छ। आज हामी खासमा त्यो बाइक हेर्ने भनेरै आयो है। सो फाइनली कुन बाइक लिने फिक्स भयो सुलभ?
यत्रो बाइकहरू छ, यत्रो बाइकहरू चाहिँ जुन पनि हुन्छ।
जुन पनि हुनसक्छ, तर एउटा बाइक फिक्स गऱ्यो हामीले आएर है। फिक्स गरिन्छ आज, मैले नभनौँ भनिरहेको थिएँ भिडियोमा। कुन बाइक होला कि सानो त सुलभ?
250
हो, हामीले
एडभेन्चर।
250 चाहिँ बुक गऱ्यौँ है, लाइक अलमोस्ट बुक अब फाइनलै जस्तो हुन्छ है। 250को लागि चाहिँ पुरा फाइनल हुन्छ जस्तो छ। एन्ड लिमिटेड स्टक छ अरे है, अब आउनेमा चाहिँ प्राइस बढेर आउँछ अरे।
सो कहिले लिने हो त अब? अब मैले घरमा नि भनेको छैन फेरि 250 लिने हो भनेर, कुन बाइक लिने भनेर छेउ थिएन है। सो घर गएर कुरा गर्छु यसको बारेमा। सो हामी फाइनली बाइक चाहिँ बुक गर्ने कुरा भयो होइन। कुन बुक गर्ने भनेपछि ड्युक 250,
390, 200, Adventure 250,
390 Adventure जुन भयो नि हुन्छ होइन।
Husqvarna।
तर अब खासमा भनौँ भने मैले फाइनेन्समा लिन आँटेको है बाइक। लाइक फ्यामिलीबाट मैले एक रुपियाँ पनि लिँदिनँ भनेको छु। मैले अटोबेल इस्ट्याब्लिस गर्नको लागि खासमा मेरो आरएम बेचे हो है पहिला। एन्ड अब त्यही म के गर्थेँ भने हाम्रो मन्थली प्रफिट हुन्थ्यो नि, त्यसलाई फेरि अटोबेलमै हामी हाल्थ्यौँ कि, त्यसले गर्दा पनि अलि ढिलो भयो बाइक लिन होइन। मैले पहिलेदेखि नै सोचेको थिएँ म आफ्नै पैसाले मात्र लिन्छु भनेर। एन्ड अब फाइनली फाइनेन्स एमाउन्ट भनेको हाम्रो 3,50,000 छ ड्युक 250को लागि है। त्यति चाहिँ जम्मा गरेर अब फाइनेन्स गर्न आँटेको मैले आफ्नै पैसाले। एन्ड किस्ता नि म आफै तिर्छु है, अब बुकिङ गरिन्छ। जे नि यो बाइक लिन मैले घरबाट एक रुपियाँ पनि लिएको छैन है, सबै आफ्नै कमाइले जे गरेको छु। अटोबेल इस्ट्याब्लिस गर्न पनि मैले एक रुपियाँ ल्याएन अहिलेसम्म घरबाट है। सपोर्ट त छ तर लाइक फाइनेन्सियली मैले एक रुपियाँ पनि ल्याएन घरबाट।
यो चढेर
तिमीभन्दा बेसी
भ्याउँछ?
कस्तो यो ठिक छ? कुन कलर ठिक छ तिमीभन्दा?
के कलर ठिक छ?
हेडलाइट पुरा सिनेमेटोग्राफर।
हेडलाइट
आज धन्न भिड छैन है, नत्र औडा हुन्थ्यो।
आउँछ, दामी छ यो कलर।
यो कलर र यो कलर चाहिँ अलि त्यति भएको छैन है। ब्ल्याक र ओरेन्ज चाहिँ अति नै धेरै भइसक्यो अहिले। धेरैले मैले चाहिँ देखेको ब्ल्याक र ओरेन्ज नै हो।
250 हेर्दै हुन्छ है।
हजुर।
250को होइन, 674,900 अहिलेको लागि प्राइस है।
हजुर।
अब तपाईँको यसमा 50% डाउन पेमेन्ट गर्दाखेरि तपाईँको इन्ट्रेस्ट रेट चाहिँ 4.99 डिमिनिसिङमा हुन्छ है।
हजुर।
तपाईँको 50% डाउन पेमेन्ट, यो तपाईँको 50% भयो, यो डाउन पेमेन्ट हो, रिमेनिङ यो 50% तपाईँको लोन है।
हजुर।
अब तपाईँको सुरुको इनिसियल कति लाग्छ भन्दाखेरि रजिस्ट्रेसन चार्ज तपाईँको 350, इन्सुरेन्स एक वर्षको 13,120 गरेर सबैको सुरुमा तपाईँको 35920 है। अब तपाईँ बुकिङ गर्नुहुन्छ भने अब विचार गर्नुहोस् कुन चाहिँ लिनुहुन्छ होइन। कलर वाइज तपाईँले बुकिङ गर्नु, किनकि लिमिटेड पिस छ मसँग, धेरै पिस त छैन अहिले। म तपाईँलाई भनिहालेँ, किनकि यो तपाईँको लकडाउन पछि आएको भनेको मैले 2 ट्रक आएको छ, त्यसमा पनि तपाईँको नेपाल अधिराज्यभरि मैले बाइक बाँड्नुपर्ने हुन्छ।
हजुर।
त्यो हिसाबले बाइकहरू चाहिँ एकदमै लिमिटेड पिस छ मसँग है।
6वटा चाहिँ फ्री हुन्छ। अनि तपाईँको अर्को भनेको जस्तै हामीले दिने भनेको 1 इयरको रोड ट्याक्स तिर्दिएको
रोड ट्याक्स फ्री 1 इयरको। त्यसो भए त्यो बाहेक अरू के आयो भने एउटा हेलमेट, अनि त्यसपछि तपाईँको के आयो सर्भिसिङ, सर्भिस
यति चाहिँ हामीले दिने हो। सर्भिसिङ 6 तपाईँको 1 इयरको road tax.
1 year road tax. So test राइडको लागि चाहिँ एभाइलेबल रहन्छ है अहिले। सुलभले टेस्ट राइड गर्ने भन्दै थियो। साउन्ड चाहिँ लाउड होइन, त्यहाँदेखि मिठो छ साउन्ड चाहिँ है।
एड्रेस
कपन सरस्वती भवन
कन्ट्याक्ट नम्बर
985।
क्यासै गर्नुहुन्छ कि फाइनेन्स?
फाइनेन्समा फाइनेन्स। सो फाइनली हामीले बाइक चाहिँ फिक्स गर्यो है। ड्युक 250 हो। कलर फिक्स गरेको छैन, ब्ल्याक ओरेन्ज र सिल्भर ब्ल्याकमा। सब यहाँबाट चाहिँ हामी बसन्तपुर जाँदैछौँ है। कहाँ बसन्तपुर कता?
जहाँ भयो नि त होला।
बसन्तपुर ठाउँ भन न।
धोचेन।
धोचेन रे, के धोचेन भनेर ठाउँमा जान आँटिरहेको छौँ। सो त्यति ल, thank you दाइ। अनि सुनाइ हस् दाइ, हस्। के छोडेको छैन नि। अब हामी बसन्तपुर जान्छौँ है, घुमाउँ।
अरू सब ठाउँमा टेक अवे छ अरे होइन, यहाँ चाहिँ खोलेको छ भन्दै थियो होइन। सुलभ लुकेर खोले होइन चाहिँ, धेरै मान्छे छ भने चाहिँ बस्दैनौँ है हामी, धेरै मान्छे नै रहेछ। हाम्रो नेल्सन पनि आइपुग्नु भएको छ होइन।
आइपुग्नु भएको।
अनि कहाँबाट आएको अरे तिमी?
म त घरकै लिएर आयो है, भ्लग अलिक फोहोरै छु अहिले।
कट्टुमाहा भनेर भन्दै थियो है, भ्लगमा नदेखाइदिनु भनेर। सो खाजासाजा खाएर होइन हामी फर्किन आँट्यौँ। ड्याडी केटिएम सोरुममा आउनु भएको छ अरे, गएर बोलाउनु भएको छ। सो एकछिन अब केटिएम सोरुममै गएर के काम छ हेर्छौँ हामी।
गल्लीबाट निस्केर एकै बार्ने पर्छ त्यसो भए।
हँ?
उतैबाट जानुपर्ने क्या हामी?
वान वेबाट जानुहुन्न। सो अहिले केटिएम सोरुम जाने भनेको थियौँ है हामी, तर गएनौँ किनभने ड्याडीहरूले पहिल्यै बुक गरेर लिएर आइदिनु भएको रहेछ। हामी जाँदा अलि ढिलो भयो, यो सुलभले खाजा खाने भनेर। सो सुलभ के छ आज मेरो लागि?
आज तिम्रो लागि नयाँ बाइक, नयाँ बाइकको डेलिभरी।
सो फाइनली बुकड है,
Finally Aditya is getting Duke 250 है गाइज।
तर कुन कलर चाहिँ थाहा छैन है तपाईँहरूले, नभनौँ भ्लगमा चाहिँ नभनौँ होइन, गेस कलर चाहिँ गेस हान्नु तपाईँहरू।
म भनौँ
एन्ड फाइनली 250 चाहिँ बुक गरिसक्यौँ हामीले। अरू केही?
पुरानो आरएम ओनर है, आरएम किनेर 2 महिनामा बेचेको मान्छे फेरि।
आरएम अब त्यस्तै अब होइन 3 महिना हो।
3 महिना।
क्रस फायर चाहिँ अब क्रस फायरहरू डट चाहिँ अब म लिन्न होला सायद होइन, पछि सोख अनुसार अब पैसा धेरै कमाइयो भने चाहिँ छुट्टै भयो। नर्मली अब ए ड्युक 250 चढ्ने होइन, तारिफ राम्रो त राम्रो छ, तर म चाहिँ भने कि मेरो पर्सनल ओपिनियनमा चाहिँ म अब डट बाइक चाहिँ लिन्न होला।
हिजो क्रस एक्सको तारिफ गर्ने मान्छे नि है फेरि। ठिक छ, ठिक छ।
सुलभ फाइनली तिम्रो इच्छा पुरा भयो नि त,
मेरो के इच्छा?
तिमीले भनेर त बुक गरेको होइन।
ए मेरो लागि
गोकर्ण
बाई बाई है त
भयो न, यहाँ भ्लग बनाइरहेको बेला।